नमस्कार, आउनुहोस् अब मकर राशिको चर्चा गरौँ। नित्यं लालयति स्वदारतनयान् धर्मध्वजोधकृश स्वच्छ क्षामकटिगृहीत वचन सौभाग्ययुक्तो लस शीतालु मनुजोटन समकरे सत्ताधिक काव्यकृत लुब्धो गम्यजराङ्गना सुनिरत सन्त्यक्तलज्जो घृण। मकरे मकर राशिमा जन्म भएको पुरुष जो छ, नित्यम लालयति सोदार तनय, सो भनेको आफ्ना, दार भनेको चाहिँ पत्नी, तनय छोरालाई नित्यम भनेको बारम्बार, लालयति प्रेम गर्नेछ, लालना पालना गर्नेछ, खुब पालन गर्नेछ, खुब माया गर्नेछ। धर्म ध्वजो कस्तो हुनेछ भनेदेखि धर्मको कुराहरू अघि समाजमा बढाउनेछ अथवा चाहिँ धर्मले आफ्नो नाम चलाउन पनि अघि सर्नेछ। हुन त धर्मध्वजी भन्छ यसलाई, धर्मध्वजी भनेर धर्मध्वजी नै हुन्छ भन्न खोजेको होइन। जे होस् त्यस्तै प्रकारको समाजमा आफ्नो नाम अघि बढाउनको लागि भए पनि जे भए पनि धर्म चाहिँ गरेर देखाउनेछ। अधकृश, यो मकर राशि हो नि, मकर राशि पछाडिपट्टि दुब्लो अगाडिपट्टि गोही हो, ठुलो मोटो हुन्छ। यो शनिश्चरको राशि पनि हो। शनिश्चरको राशि भएको हुनाले ढिलो राशि पनि हो। हुन त मकर चर राशि हो, तर शनिश्चर ढिलो हो, फेरि ग्रह ढिलो, चर राशि, कालो रङवाला ग्रह हो यो। दक्षिण दिशाको यो दिक्द्वारीको हो, यसको दक्षिण र पश्चिम यसको चाहिँ प्रबल छ। अनि मकर राशि गोहीको राशि हो। अनि अगाडिपट्टि मृग र पछाडिपट्टि गोही, गोही मात्रै होइन, अगाडिपट्टि मृग पछाडिपट्टि गोही भएको राशि हो यो। र अधकृश त्यही भएर पछाडिपट्टि दुब्लो हुन्छ, अलिकति दुब्लो पातलो हुन्छ। दुब्लो भनेर साह्रै चाहिँ देखि नसक्नु दुब्लो होइन, सामान्य अलिकति पातलो हो कि जस्तो हुनेछ। स्वच्छ राम्रा आँखा भएको हुन्छ, किनभनेदेखि मकर राशि मृगको आँखा भएको, मृग अगाडिपट्टि मृग भएको राशि भएको हुनाले आँखा राम्रो हुन्छ। छामकटी छिनेको कटी हुन्छ। गृहीत वचन, छिनेको कटी भनेको कटी छिनेको हुन्छ नि त, राम्रो हुन्छ। यदि चाहिँ स्त्री जातिको कटी छिन्यो भने बहुत राम्रो हुन्छ, बारुली कम्मर भन्छन् नि, हो त्यस्तो। त्यसपछि गृहीत वचन आज्ञालाई पालन गर्ने हुन्छ, आफूभन्दा ठुलाको आज्ञालाई पालन गर्ने हुन्छ। सौभाग्ययुक्त असल भाग्यले सहित भएको हुन्छ, भाग्यमानी हुन्छ। अनि अलस, किनभने मकर राशि ढिलो राशि भएको हुनाले, शनिको राशि भएको हुनाले अलिकति अलस, झटपट काम गर्नलाई अहिले एकछिनपछि गर्ला भनेर पनि चाहिँ भाका राख्न पनि सक्छ मकर राशिले। अल्छी स्वभाव भन्न खोजेको त हो, तर चाहिँ अल्छी नै भनेर त मकर राशि चर राशि हो, फेरि अल्छी भनेर अल्छी पनि भन्न मिल्दैन। शीतालु अलिक जाडो मान्ने हुन्छ, चिसो चाहिँ उसले शनिको राशि हो, शनिको राशि भएको हुनाले उता शनि चिसो वायु विकारको ग्रह, उता चाहिँ गोही पानीमा बस्ने ग्रह भएको हुनाले शीतालु जाडोलु हुन्छ। मनुज पुरुष जो छ अथवा जातक जो छ अटन भ्रमण गर्ने हुन्छ, यताउता हिँड्ने हुन्छ। सत्वले अधिक भएको हुन्छ। सत्व भनेको शक्तिवान, सत्व नभएको भन्छ नि, सत्व भनेको एकदम एउटा तत्त्व हो, त्यो तत्त्वले परिपूर्ण भएको हुन्छ। काव्यकृत कवि हुन्छ, कविता गर्ने हुन्छ। अनि आफूले पाउन पर्ने चिजमा गुमाउन, लुब्ध भनेको आफूले पाउन पर्ने चिजमा चाहिँ भइहालोस् यो जेसुकै होस् गइहालोस्, अब चाहिँ आएको धन गएको धर्म भन्ने जस्तो चाहिँ कसैले गर्छन्, कसैले भनेदेखि यो मकर राशिले आफ्नो हिसाब किताब राम्रोसँग गर्ने हुन्छ। लोभ भनेको चाहिँ नचाहिने कुरा लोभी त कसैले गर्न मिल्छ र गर्दैन, तर चाहिँ लोभ भनेको चाहिँ आफूले चाहिँ पाउनुपर्ने चिजलाई छोड्दैन, त्यसरी भन्नुपर्छ हामीले। अगम्य भनेपछि मकर राशिले भइपरि आयो भनेदेखि आँट्न सक्छ। अगम्य भनेको सहवासको काममा पनि आँट्न सक्छ। जराङ्गना सुनेर त अनि यो शनि चाहिँ अलिक त बुढोपनको राशि हो। बुढोपनको राशि भएको हुनाले शनि ग्रहको पालो आयो भने शनि ग्रहको पालामा बुढासँग, वृद्ध मान्छेसँग चाहिँ सङ्गत हुन्छ। अब स्त्रीहरू बुढा स्त्रीसँग सङ्गत हुन्छ। शनिको दशा आयो भनेदेखि अथवा शनि चाहिँ सातौँ स्थानमा बस्यो भने सातौँ भनेको चाहिँ पत्नीकारक ग्रह ठाउँ हो, त्यो विवाहको ठाउँ हो। त्यहाँ शनि सातौँमा छ भनेदेखि आफूभन्दा जेठा आफू अलि ढिला केटी पर्छन् भन्ने पनि प्रसङ्ग आएको हुनाले शनिको ग्रह भएको हुनाले चाहिँ जराङ्गना आसन त बुढा स्त्रीसँग पनि सङ्गत हुन्छ। सन्त्यत यो मकर राशि चाहिँ अब यो कुन भागको भनेदेखि घुँडाभन्दा माथिको भाग हो कालपुरुषको। त्यस कारणले घुँडाभन्दा माथि हामीले जसले त्यसलाई चाहिँ साप्रा भन्छौँ भन्दाखेरि अब त्यो भागको चाहिँ यो राशि हो। त्यस कारणले त्यो ठाउँमा केही उसले प्रभाव जमाउँछ राशिले, केही चाहिँ खोटचोट इत्यादि, केही चाहिँ कालो दाग केही इत्यादि हुन पनि सक्छ अथवा केही चाहिँ चोटपटक लाग्न पनि सक्छ। सन्त्यक्त लज्जा अब चाहिँ अलिकता लाज मानेर किचिक्क पर बस्दैन, फरबाट हुन्छ। कुनै चाहिँ लाज मानेर कोही चाहिँ अब कुचुक्क पर्छन् नि, कुचुक्क नपरेर आफूले गर्नुपर्ने काम कुनै चाहिँ यस्ता लाज नमान्नुपर्ने कुरा धेरै हुन्छन् नि, लाज मान्दा बिग्रने कुरा। त्यस कारणले लाज मान्ने ठाउँमा त लाज त जसले मान्छ, लाज नमान्ने ठाउँमा मान्न नपर्ने ठाउँमा यसले लाज मान्दैन पनि यो राशि हुनेले। सन्त्यत जो अनि चाहिँ अलिक कडा स्वभाव हुन्छ। अघृणा भनेको एकदम लोलोपोतो पार्छन् नि कसैले, लोलोपोतो नपार्ने, अलिक कटाकट जो हो त्यो चटाचट कटाकट जो त्यो हुनैपर्छ। भनौँ चाहिँ कसैले चाहिँ आफूलाई कसैको चाहिँ दया लाग्यो भनेदेखि केही चाहिँ आफूले चुटुक्क छोडिदिने भइहाल्यो भन्ने हुन्छ नि, यो राशिमा हुन्न, नियम कडा लागु हुन्छ यो राशि भएका मान्छेले। त्यस कारणले यो राशिको फल पनि टाठै स्वभावको मानियो र यो राशिवालाहरू पनि राम्रोसँग गरी खान सक्ने क्षमताको राशि हो यो भन्दै यो राशिवालालाई धन्यवाद। जय हो, जय शुभ रहोस्। यहाँको शनि ग्रहले यहाँको कल्याण गर्नेछन्। जय हो।